Hello everybody, how are you doing? तपाईहरुलाई कस्तो छ? आदरणीय कक्षा 11 को भाइ बहिनीहरू, स्टुडेन्ट्सहरू, विद्यार्थीहरूलाई स्वागत गर्छौँ। आज हामी कक्षा 11 क्लास 11 है, क्लास 11 ग्रेड 11 को नेपाली है, चाहिँ नि अनिवार्य नेपाली, कम्पलसरी नेपाली पाठ 2 लेसन 2 युनिट 2 को गाउँको माया शीर्षकमा कथा हामीले पढ्नेछौँ है त। गाउँको माया कथाको शीर्षक के छ त? गाउँको माया। र यो कथा लेख्ने व्यक्ति चाहिँ को हुनुहुन्छ त? यो कथा लेख्ने व्यक्ति चाहिँ इस्माली है त। ओके, गाउँको माया कथा पाठ 2 कक्षा 11। अब हामी पढौँ, सुरु गरौँ। लगभग 2 वर्षपछि गाउँतिर फर्केको थिएँ। यी 2 वर्षको बीचमा धेरै पटक प्रयास गरेँ गाउँतिर जाउँ भनेर। हरेक पटक एउटा अल्झो आइपर्थ्यो र प्रयास केवल प्रयासै रहन जान्थ्यो। यसपटक बल्ल तल्ल उम्केर आउन सकेको थिएँ है। बाटाभरि आँखामा गाउँ नै नाचिरह्यो, मानस पटलभरि गाउँ नै सलबलाइरह्यो। बुदना, परिछन, रामदरस, बखतबहादुर, कान्छो भाइ, आमा बा, घर छिमेक, टोल र गाउँ, सुल्ताना डाकुको नौटङ्की, महावीरनीको झन्डा मेला, हाट बजार अनि यस्तै यस्तै थुप्रै घटना। एक समय गाउँका यी घटना, भिडभाड, चहलपहलको म प्रत्यक्षदर्शी थिएँ। त्यति मात्र होइन, म पनि तिनमै थिएँ। अहिले आएर ती सबको पृथकताबोध कता कता च्वास्स बिजाउँछ आफैलाई। गाउँमा बस्न नपाउनुको पीडाबोध हलक्क मौलिन्छ छातीभरि। अस्ति भर्खर मात्र भाइले चिठी लेखेथ्यो, दाजु अचेल त परिछिनको टोलमा बेलुकी बेलुकी रबिनहुडको नाटक रिहर्सल गर्दैछन्। आहा, चिठी पढेर म कति खुसी भएथेँ। चिठी पढिसकेपछि जीवनमा मैले लगभग पहिलो पटक बोध गरेँ, हाम्रो गाउँमा पनि साँच्चैका मान्छे रहेछन् जो जीवनलाई बुझ्दैछन्। हाम्रो गाउँ पनि केही हो र केही हुन सक्छ र केही हुनु नै मेरो लागि अथवा हाम्रो लागि मानेमा बुदना, परिछन र बखतबहादुरको हकमा जीवन खुल्दथ्यो, अर्थात् जीवनको बाँच्नुको माने लाग्दथ्यो। एकपटक स्वयं परिछनले पनि सायद मेरो भाइद्वारा नै हुन सक्छ लेखाएर पठाएथ्यो, किसन भाइ, तिमीहरू त लेखपढ गरेर ठुलो मान्छे भयो, सँगैको साथी हामी लाग्छ धेरै पछाडि छुटिसक्यौँ। कठै तिमी पनि गाउँमा बसिदिँदा हौ त हामी जस्ता गँवारले पनि दुई चार कुरा जान्ने मौका पाउने थियौँ। हुन त परिछनले सोझो हिसाबले नै भनेको होला, तर मलाई कता कता लाग्यो कि मलाई ठुलो मान्छे बनाएर परिछन म माथि व्यङ्ग्य कस्दैछ। परिछनको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडाबोध म भित्र फेरि पनि जीवन्त भएथ्यो। म लगभग गाउँ नजिक आइपुगिसकेको थिएँ। चैते बतास उन्मुक्त भई छारो उडाउँदै थियो। चैते बतास उन्मुक्त भई छारो उडाउँदै थियो। घाम लगभग चर्कँदै थियो र म कृष्णा गाउँ पुग्ने लालसामा एकोहोरो एक सुरमा तर्कानाहरूबीच रम्दै धुलाउटे सडक नाप्दै थिएँ। जय रामजी की किसान भाइ। सुनेर साहसा म झस्के। वरपर हेरे, कताबाट आयो यो परिचित स्वर? परिछन हो कि अथवा बुदना पो हो कि अथवा रामदरस पो हो कि? स्वर खुट्याउन गाह्रो भइरहेथ्यो। हुन सक्छ यतै कतै हलो जोतिरहेको होला अथवा घाँस खुर्किरहेको होला। नमन्दै सिमलको आँडबाट परिछन टुप्लुक्क देखा पर्यो। जोत्ता जोत्तैको हलगोरु अडाएर ऊ हस्याङ फ्यास्याङ गर्दै मतिर लम्कँदै थियो। आऊ बसौँ स्यालमा एकछिन, घाममा धापिएर आयौँ कहाँबाट? यति बेला किन यति दिनमा कुनै चिठीपत्र पनि छोडेनौ?
अचानक म नजिक आइ नपुग्दै परिछनले मेरा सामु थुप्रै प्रश्नहरू ओइराइदियो। जमाना थियो म र परिछन लगौटिया यार थियौँ। गाई चराउँथ्यौँ सँगसँगै। सिजनमा बदाम मकै चोरेर ओराहा खान्थ्यौँ र गीत गाउँथ्यौँ। ती दिन अब धेरै पछाडि छुटिसके। त्यही गीत अचेल परिछनको छोराले गाउँदो हो। गोठालो लागेको बेला परिछिनको छोरो पनि बाउको बिडो थाम्दै पछि अलि उम्मेदार भएपछि हली बस्ला। परिछन पनि पहिले गोठालो थियो लगभग 6-7 वर्षकै उमेरदेखि। 14-15को किशोर वय नहुँदै बनी कमाउन थाल्यो र पछि हली बस्यो, सायद ज्यालादारीमा। छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो छोरालाई पनि त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परिछनहरूका बलिया पाखुरीहरूबाट क्रमश हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुन्थेँ होला, तर कता कहाँनिर गल्ती वा शहीद भयो र मैले काला अक्षरहरूसित मितेरी गाँसेँ। टोलका मानिसहरूले मेरा आमाबालाई हुटहुटी लगाइदिए, चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थालेँ काठको पाटी बोकेर। यहीदेखि परिछन र म बीचको अन्तराल बढ्न थाल्यो। म परिछनदेखि र परिछन मदेखि तर्की तर्की हिँड्न थाल्यौँ। धेरै पछि जब म केही बुझ्न थालेँ अनि मैले पहिलोपटक अनुभव गरेँ, परिछनहरूसँग अन्तराल कदापि बढ्न दिनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परिछन लगायत ती बालदौतरीसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नुपर्यो। विद्यालय बिदा परेको बेला कहिले ओराहा खाने, कहिले गिर खेल्ने, कहिले कबड्डी खेल्ने वा त्यस्तै केही न्यु पारेर म उनीहरूसँग मिसिन्थेँ। सिमलको फेदमा झोला बिसाउँदै लामो खुइ काटेर म रुमालले अनुहारको पसिना पुस्न थालेँ। प्यास लाग्यो होला, पानी पिउँछौ? यहाँ कहाँ पाउनु र पानी? अरे के कुरा गर्छौ, सर्बत बिर्साउँछ यहाँको पानीले पख भन्दै ऊ दगुर्दै गयो र जोतिँदै गरेको कोलाको आलीमा रहेको लोटा टिपेर खोलामा झर्यो। खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले पनि गाउँलाई धुरुक्कै रुवायो। हुन त रुवायो मात्रै भन्नु खोलाप्रति अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाको डिल र बगरमा बितेको थियो। कहिले ओर्हा खाने न्युमा त कहिले गाई भैँसी चराउने न्युमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौँ अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौँ। तर्न डराउने कोही मानिस आए भने हामी 3-4 जना एक अर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिरहेको मानिसलाई तारिदिन्थ्यौँ। यस्तो काममा खास गरी परिछनकै विशेष रुचि थियो। यहीँनिर कुवा छ, गए सालको वर्षमा मूल फुटेको एकदम चिसो र मिठो पानी छ, ऊ पानी लिएर आइसकेको थियो। आजकाल गाउँमा 3 पार्टी भयो किस्ना। पानी पिउँदै गर्दा लगभग उदास र आर्द्र उसको स्वर मेरो कानमा गुन्ज्यो। उसले जसरी अँध्यारो मुखमुद्रामा बिना भूमिका मलाई यो खबर सुनायो, सहसा मलाई लाग्यो गाउँमा सायद अब अङ्ग्रेजहरूको रोग सर्दैछ। भिड डिभाइड एन्ड रुल। परिछनहरू भाँचिँदैछन्। परिछनहरूको सकबगाउँदो चेतनासँगै गाउँका ठालुहरू नयाँ जुक्ति सोच्दैछन् ताकि तमाम परिछनहरू परिछन नै रहून्, अर्थात् कृत दासरूपी हलीगोठाला नै रहून् र मालिकहरूकै कृपापात्र भएर रहून्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनका हातमा नासो छोडेर गएका थिए। यो तेस्रो पार्टी कहाँबाट कसरी आयो त? किसुन भाइ, यो 2-3 वर्षमा गाउँमा धेरै उथलपुथल भयो। गए साल रोपाइँको बेलामा हामीले 4 किलो बनीको कुरालाई लिएर हडताल गर्यौँ। सुरुमा त सब राम्रै थियो। 3 दिनसम्म काम ठप्प भयो। हामीले फेकन र शनिचरलाई अगुवा बनाएका थियौँ। पछि उनीहरूले धोका दियो र धनीहरूसँग मिल्यो। चार चार मन धान दिन्छु भनेका थिए रे र त्यही लोभमा हडताल बिच्काइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई केरकार गर्यौँ। झगडा फसाद भयो र हामीले उनीहरूलाई आफ्नो पार्टीबाट हटाइदियौँ। पछि मालिकहरूले पनि 1 मनभन्दा बढी धान दिएन रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बसिया छन्। हडताल पनि बिच्किहाल्यो, न बनी बढ्यो, उल्टै हाम्रो एकता टुट्यो। ऊ वरपर छरिएका सिमलका राता फुलहरू जम्मा पार्दै थियो, सायद गोरुलाई खुवाउन। हुन त यो एक किसिमले राम्रो पनि भयो, एक किसिमले नराम्रो पनि भयो। यस्तो भइरहन्छ, तर हामीले हिम्मत हार्नु हुँदैन। कमसेकम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन् कि? त्यही कुराको खुसी छ। हिम्मत त किन हारिन्थ्यो र? अरे एक साल भएन त अर्को साल कहाँ जाला? जब उतर गए रण पे तो पछि हटना क्यों? एउटा कुराको दुःख छ भाइ, यस्तो बेलामा किसुन भाइ तिमी पनि गाउँमा हुँदा हौ त हामीलाई धेरै आड भरोसा मिल्थ्यो, बल मिल्थ्यो। आखिर हामी त मूर्ख र गाउँर न हौ। तिमी लेखपढ गरेको मान्छे, तिमी भन्या गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ, तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ। यसपटक परीक्षणको कुरो सुनेर म मर्माहत भएँ। परीक्षण यसो भनेर किन मलाई लज्जित पार्छौ? गाउँ तिमीहरूकै हो, तिमीहरूकै हँसिया, खुर्पी, कोदालो र पाखुरीका बलमा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेको तिमीहरू नै हौ। तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त? किसुन भाइ, तिमीलाई कुरामा जित्नै सकिँदैन। खैर जे होस्, यसपालि महावीरजीको झन्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँका घटना राखेर एउटा खुब राम्रो नाटक लेखिदिउँ। अहिले भोकाएको पनि हौला, भरे फेरि भेटौँला। यसपछि हामी छुट्यौँ। भरे भेट्ने बाचामा। मेरो मानसपटभरि परीक्षणको स्वर मराडिँदै थियो। गाउँका घटना राखेर एउटा खुब राम्रो नाटक लेखिदिउँ। नाटक लेख्न नजान्ने म यो धुनमा सोच्दै हिँडिरहेथेँ कि नाटक कसरी र कहाँबाट थालौँ। गाउँमा टेक्न पनि नपाउँदै परीक्षणले ममाथि गहन जिम्मेवारी सुम्पिदिएको थियो। धेरै पर पुगिसक्दा पनि म उसको स्वर सुन्दै थिएँ। हँ गोला फुत्ती से चाल बढाके। र आजको यो कथा यहाँनिर चाहिँ यसरी टुङ्गिएको छ। र कथाकार इस्मालीद्वारा लिखित गाउँको माया, र उनले चाहिँ आफ्नो गाउँमा गएर फर्केर गएको सहरबाट त्यो घटनालाई मिलाएर उनले लेखेको कथा यो कक्षा 11 को युनिट 2 लेसन पाठ 2 मा छ। र अब शब्द भण्डार हामी अभ्यासतिर जाउँ। दिएको शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ है। शब्द र अर्थ कोला, आत्र, कृतदास, ओरह, ठालु। अब यसको चाहिँ यहाँ सबै यसको सबै अर्थ यहाँनिर यसरी यो जोडा मिलाउनु भनेको छ। अब लेट्स यहाँनिर चाहिँ हामी सरर जाउँ है त। ओके, दिएको शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। कोला, कोला भनेको खेतको गरो। आद्र, आद्र भनेको नरम अथवा रसिलो हो। कृतदास, कृतदास भनेको पैसा दिएर दास बनाएको। ओराहा, ओराहा भनेको पूर्ण नपाकेको मकै, गहुँलाई पोलेर तयार पारेको खानेकुरा जसलाई ओराहा भनिन्छ। ठालु भनेको चाहिँ गाउँ बस्तीमा आफ्नो हैकम जमाउने मान्छे है त। ठालु भनेको चाहिँ गाउँ बस्तीमा आफ्नो हैकम शासन चलाउने मान्छे। ओके, अब योलाई हामी तल जाउँ है। सो 2 नम्बरमा छ, दिएको अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। स्वतन्त्र, स्वतन्त्रको चाहिँ उन्मुक्त, कपडा, कपडाको भकुन्डो भनेको गिर, अड्काउ, अड्काउ भनेको अल्झो, भिन्न हुनको भाव, भिन्न हुनको अनुभव है, भिन्न हुनको अनुभव भनेको के हो त? पृथकताबोध है। यो अनुभव हुनुपर्छ यहाँनिर होइन, यो अभाव भएछ अनुभव हो, यो यहीँ छ, यो अनुभव, यो भनेको चाहिँ के हो? यो पृथकताबोध। अर्काको काम गरिदिए बापत पाइने परिश्रमिकलाई बनी भन्छ है। र इज्जत, इज्जत भनेको चाहिँ के हो त? यो इज्जत भनेको चाहिँ अभिमान हुन्छ। अब यो शब्दको अर्थ पाठबाट खोजेर राखिसकेपछि हामी अर्को तलतिर पनि जाउँ। 3 मा दिएको शब्दको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् हैन। नौटङ्की, रिहर्सल, हुटहुटी, आली, अन्तराल, कृपापात्र, नासो, रण, मानसपट। तपाईहरुले पक्कै पनि अब यसलाई अब सेन्टेन्स बनाउन आउँछ होला, वाक्य बनाउन, तैपनि हामीले केही इक्जाम्पल यहाँ दिएका छौँ। नौटङ्की, यति धेरै नौटङ्की देखाउने काम नगर्नुहोला। रिहर्सल, हामीले 6 दिनको लागि नृत्यको रिहर्सल गरेका थियौँ। हुटहुटी, आदमलाई आफ्नो परिवार भेट्न पाउँदा हुटहुटी भइरहेको थियो हैन। त्यसैगरी आली, किसानहरू आलीमा बसेर चिया पिउँदैछन्। अन्तराल, छोटो अन्तरालपछि चलचित्र सुरु हुँदैछ। कृपापात्र, परीक्षण जस्ता धेरै जनताहरू अझै मालिकको कृपापात्र बनेर बसेका छन् है। त्यसैगरी नासो, नासो बाबु बाजेले छोडेर गएको नासोलाई आज पनि परिछन जस्ता व्यक्तिहरूले निरन्तरता दिएका छन्। रण, परिछन जस्ता गरिब र खेत मालिकहरू बीच रण भएको थियो। मानसपट, परिछन, बुदना र रामदरसको मानसपटमा सदा बनी कसरी बढाउन सकिन्छ भन्ने कुरा खेलिरहन्छ है। अथवा परिछन, बुदुना अथवा मानसपटमा यो मानसपटमा के के कुरा खेलिरहन्छ हैन। सजिलो वाक्य तपाईले आफ्नै तरिकाले यो सेन्टेन्स बनाउन सकिन्छ। यो जस्ट इक्जाम्पल मात्रै हुन् है त। अब 4 मा दिएको टुक्काको प्रयोग गरी एउटा अनुच्छेद तयार गर्नुहोस्। बाटो थाम्नु, पाखुरा बजार्नु, लाजले पानी हुनु, बसमा पार्नु, हातेमालो गर्नु। यो चाहिँ के हो त? एउटा टुक्काहरू छ, यसलाई एउटा प्याराग्राफ लेख्नु अथवा अनुच्छेद लेख्नु भनेको छ। ओके, हामी हेरौँ। परिछन, बुदुना, बखतबहादुर र कृष्ण मिल्ने गाउँका साथी हुन्। परिछन अर्काको घरमा हल्ली बसेको छ। भोलि यस कार्यको बिँडो परिछनको छोराले थाम्छ। परिछनले आफ्नो पाखुरी बजारेकै भरमा मालिकलाई खुसी बनाएको छ। आफ्नो गरिब साथीहरूको परिश्रम मेहनत देखेर कृष्णजी लासले पानी पानी भएको थियो। जमिदारहरूले गरिब जनतालाई केही ऋण दिएर उनीहरूलाई जीवनभर आफ्नो बसमा पार्थे हैन। अर्काको घरमा बसेर काम गर्ने भए पनि परिछन, बुदना, रामदरस, कृष्ण साथीहरूसँग हातेमालो गर्थे है त। यसरी एउटा हामीले के बनाएका छौँ, ऊ बनाएको छौँ है त, अनुच्छेद। अब 5मा कक्षामा छलफल गरेर माथिका बाहेक अरू प्रचलित 10वटा टुक्का खोजेर लेख्नुहोस् भनेको छ। यहाँ बिँडो थाम्नु, पाखुरा बजार्नु, यहाँ यो बाहेक पाठमा, माथिको पाठमा चाहिँ नि गाउँको मायाको कथाबाट अरू चाहिँ नि प्रचलित 10वटा टुक्का, नाक काट्नु, खुट्टा तान्नु, कानमा तेल हाल्नु, रातो मुख लगाउनु, कन्सिरी तान्नु, कन्सिरी तात्नु, श्री गणेश गर्नु हैन। श्री गणेश भनेको कुनै कुराको सुरुवात गर्नु भने हो, स्टार्ट गर्नु हो, बिगिनिङ हैन, begin the new things or start the new things भने हो। हावा लाग्नु हैन, त्यसै गरी हावा लाग्नु भएपछि अर्को के छ, सुइँको पाउनु, टाउको खानु र आलु खानु है। आलु खानु भनेको के त, कुनै पनि कुरामा असफल हुनु हैन। ए परीक्षामा त यसले आलु खाएछ भन्छ नि, त्यो परीक्षामा आलु असफल भयो, त्यसले फेल भयो भने के, बुझ्नुभयो नि। ओके, अब हामी अर्कोतर्फ जाउँ। तल बोध र अभिव्यक्ति भनेको छ यहाँ। गाउँको माया कथा पढी दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। र यहाँनिर यस कथामा कतिवटा अनुच्छेद छन्, सातौँ अनुच्छेदमा कतिवटा वाक्य छन्, कृष्णको प्रवेश कुन अनुच्छेदमा भएको छ, म पात्र किन गाउँ गएको हो, कथाको आदि मध्य र अन्त्यका मुख्य चाहिँ नि हैन के छ मुख्य मुख्य घटना टिपोट गर्नुहोस् भनेको छ। ओके, अब यसको उसमा जाउँ है त। अब यस कथामा कतिवटा अनुच्छेद छन्? यस कथामा 14वटा अनुच्छेद छन् है त। 14वटा चाहिँ प्याराग्राफ छन्। सातौँ अनुच्छेदमा कतिवटा वाक्य छन्? सातौँ अनुच्छेदमा यो सेभेन्थ हैन को चाहिँ यस प्याराग्राफमा के छ, दुईवटा वाक्य छन् भनेको छ, 2 सेन्टेन्स है त, दुईवटा वाक्य छन्। कृष्णको प्रवेश कुन अनुच्छेदमा भएको छ? कृष्णको प्रवेश तेस्रो है, थर्ड प्याराग्राफमा तेस्रो अनुच्छेदमा भएको छ है त। म पात्र किन गाउँ गएको हो? गाउँको मायाले गर्दा म पात्र चाहिँ गाउँ गएको हो। कथामा आदि, मध्यम र अन्त्यका मुख्य मुख्य घटनाहरू टिपोट गर्नुहोस्। अब आदि भाग, आदि भनेको चाहिँ बिगिनिङ है त, स्टार्टिङ पार्टमा चाहिँ के के भएको छ। 2 वर्षदेखि आफ्नो गाउँ चाहिँ जान चाहेका कृष्ण है, यो जाना हो है, यसलाई चाहिँ के हुनु पर्यो, जाना हैन, यस्तो अनि यस्तो जान चाहेका हैन कृष्ण यसबाट गाउँ गएका छन्। गाउँको मायाले र त्यहाँको वातावरणले उनलाई धेरै नै तानेको थियो। आफ्नो धेरै साथीहरू गाउँमा चाहिँ नि के गरिरहेका छन्, गरिबीको कारण अर्काको घरमा हली बसेर जीविकोपार्जन गरिरहेका छन् हैन। कृष्णले राम्रो पढाइको कारण ऊ सहर गएर पढ्न पाएको छ है त। स्टार्टिङ कथाको भाग चाहिँ त्यो हो आदिमा। मध्य भाग भनेको चाहिँ अब त्यो मिडल हैन, सेन्टर पार्ट अथवा मिडल पार्टमा चाहिँ के छ, यो चाहिँ मध्य भागको चाहिँ कृष्णको घर आउँदा बाटामा आफ्नो पुरानो साथी परिछनसँग भेट हुन्छ त्यो स्टोरीमा हैन, कथामा। परिछन गरिब भएकै कारण अर्काको घरमा काम गरेर जीविकोपार्जन गरिरहेका छन्, गर्छन् हैन। आफूले चाहिँ नि काम गरेको परिश्रमिक बढाउनु पर्यो भनी चाहिँ उसले भनेका छन् र मालिक विरुद्ध आवाज उठाउँदा मालिकहरूले चाहिँ उनीहरूलाई नै फुटाएर परिश्रमिक नबढाएकोमा अत्यन्तै दुखी भएका छन् हैन। अब अन्त्य भाग, यो लास्ट इन्डिङ कन्क्लुजन पार्टमा चाहिँ के छ त, चाहिँ यहाँ चाहिँ यस्तो भनेको छ, यसरी मालिकहरूले गरिबलाई गरेको थिचोमिचो विरुद्ध सधैँ लडिरहने कुरा परिछनले कृष्णलाई बताए हैन। यो परिछन हो है त, यो परिछन हो, यो लडिरहने है त, लडिरहने परिछन है, परिछन ओके। र यस्तो अन्याय अत्याचार सहेर पनि परिछन जस्ता मानिस है, यहाँ पनि छ यो परिछन, ठ्याक्क यो परिछन र यो परिछन एउटै है त, यस्तै लेख्नुहोस् यहाँ ओके। परिछन जस्ता मानिस त्यसको विरुद्धमा लडिरहेछन्। आफ्नो गाउँमा भएको अन्याय अत्याचार शोषण गरिबीलाई समेटेर एउटा नाटक लेख्न परिछनले कृष्णलाई अनुरोध गरेका छन्। यसरी धेरै बेर आफ्नो पुरानो साथीसँग गफ गरेर कृष्ण आफ्नो घरतर्फ लागेका छन् है त। अब अर्को छ के छ त तल, गाउँको माया कथाको आधारमा दिएका घटनाक्रमलाई क्रमबद्ध रूपमा लेख्नुहोस् भनेको छ। अब यो क्रमबद्धलाई हामी यहीँ एन्सरमै जाउँ। म पात्र करिब 2 वर्षपछि चाहिँ नि आफ्नो गाउँले जीवनका अनेक घटना सम्झिँदै उत्तर गाउँतिर फर्किनु यो गमा। परिछनले जयरामजी कि भनी बोलाएको आवाजले म पात्र झस्किनु ङ पर्छ यो। परिछनसँग गाउँका अनेक दुःख सुखका कुराकानी गर्नु छ है, यहाँनिर यो। परिछन खोला छेउको कुवामा पानी लिन जानु र म पात्रले खोलाको राम्रो नराम्रो पक्षमा सोच्नु यो झ। पानी लिएपछि परिछनले गाउँका ठालुको कारण गाउँमा 3 पार्टी भएको कुरा सुनाउनु यो कमै आउँछ हैन। अनि तिमी गाउँमै भए ठालुले यसरी सताउन नसक्ने कुरा परिछनले म पात्रलाई बताउनु घ। अनि म पात्रले तिमीहरूकै कारणले गाउँ प्रगतिको पथमा छ भन्दै राम्रो कामको श्रेय परिछनलाई दिएर सम्मान प्रकट गर्नु खमा पर्छ यो। र अर्को चाहिँ छ महावीर हैन, यहाँ के भनेछ, महावीरजीको झन्डा मेलामा गाउँकै घटनाहरू राखेर परिछनले म पात्रलाई नाटक लेख्न अनुरोध गर्नु च, यो चाहिँ है त हुन्छ। अनि अर्को तल छ गाउँमा टेक्न नपाउँदै एउटा गहन जिम्मेवारी पाएको कुरा सोच्दै म पात्र घरतिर लाग्नु, यो चाहिँ जमा है त।
ओके, अब यो क्रमशः यसरी सिरियल है हामीले मिलाइसकेपछि अब तल जाउँ 3 मा। गाउँको कथा, गाउँको माया कथामा संवादको क्रममा अन्य भाषाबाट हैन आएका केही वाक्य पनि छन्। छलफल गरी ती वाक्यको अर्थ पत्ता लगाउनुहोस्। यहाँ के भनेको छ? जब उत्तर गए रणबे पेतो पछि हट्ना क्यौँ। अर्को खमा छ हँ गोला फुर्ती से चाल बढाके भनेर यहाँनिर छ दुईटा है। अब के भनेको छ यहाँ? अब यसलाई चाहिँ यसरी भनौँ, जब उत्तर गए रणपे तो पछि हट्ना क्यौँ, कुनै कामको थालनी गरिसकेपछि पुरा नगरी पछाडि हट्नुहुन्न भनेको थियो है। अर्को छ हँ गोलो फुर्ती से चाल बढाके, अनि यसमा चाहिँ यसको चाहिँ श्रमरत हुँदा फुर्तीले पाइला अगाडि बढाउनुपर्छ हैन। कुनै पनि काम गर्दाखेरि चाहिँ फुर्तीको साथ पाइला कदम अगाडि चाल्नुपर्छ भनेको हो है त। अनि अर्को पनि छ तर गाई चरवाहा टुवार टापर, भैँस चरवाहा चोर, बाकरी चरवाहा छिनर छानर, ताके चार और। यो चाहिँ के भनेको त? गाई भैँसी वा बाख्रा चराउँदा नै किन नहोस् सधैँ चनाखो भई चारैतिर हेर्नुपर्छ भनेर भनिएको हो है त। अब तल जाउँ हामी 4मा। जमाना थियो उनीहरूसँग मिसिन्थे, कथांश पढी सोधिएको प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् है त। अब यो कतिवटा प्रश्न छ? 5वटा प्रश्न छ। यो प्रश्नको एन्सर यहाँ हामी हेर्दै जाउँ। म पात्रलाई पढाउनु पर्छ भनी उत्साह भर्ने को थिए? म पात्रलाई पढाउनु पर्छ भनी उत्साह भर्ने म पात्र गाउँका छिमेकीहरू थिए है त। परीक्षणको नियति कसरी पुस्तान्तरण भएको हो? आर्थिक अवस्था कमजोर भएकोले परीक्षणको नियति पुस्तान्तरण भएको हो। गमा यस अनुच्छेदमा प्रयुक्त लोकगीतको अंशले दिने विचारप्रति आफ्नो धारणा व्यक्त गर्नुहोस्। यस अनुच्छेदमा शिक्षा र चेतनाको कमी भएका ग्रामीण सरल नागरिकहरू गाई भैँसी वा बाख्रा चराउँदा जुनसुकै बेलामा पनि चनाखो भएर हेर्नुपर्ने, नत्र गाई भैँसी वा बाख्राले खेतीपातीमा क्षति पुर्याउन सक्ने भनी गोठाले जीवनको सरल ग्रामीण जीवनको सङ्केत गरेको पाइन्छ है त। अब यहाँ तल जाउँ। म पात्रले परीक्षण लगायतका बाल दौतरीसँग सम्बन्ध सुधार्न के के गर्यो होला? म पात्रले परीक्षण लगायतका बाल दौतरीसँग सम्बन्ध सुधार्न विद्यालय बिदा परेको बेला कहिले ओराहा खाने, कहिले गिर खेल्ने, कहिले कबड्डी खेल्ने वा त्यस्तै केही निहुँ पारेर उनीहरूसँग मिसिने खेल्ने गर्थे। यस अनुच्छेदको मुख्य सन्देश के हो? यस अनुच्छेदको मुख्य सन्देश आफ्ना बाल्यकालको साथीहरूलाई कहिले बिर्सनु हुँदैन भन्ने हो है त। अब हामी यहाँ 5मा जाउँ। 5मा के छ? दिएको कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ, यो खोलाले पनि गाउँलाई धुरुक्क रुवायो होइन। यो माथिकै कथाको एउटा चाहिँ नि के छ त अनुच्छेद यहाँनिर लिएर राखेको छ र यो यहाँबाट चाहिँ दुईवटा प्रश्न सोधेको छ। खोलाले रुवायो भन्ने कुरा मात्र गर्दा कसरी अन्याय हुन्छ? म पात्रको खोलासँगको बाल अनुभूति कस्तो छन् होइन? तपाईँको किताबमै छ त्यो च्याप्टरहरू होइन। अब खोलाले रुवायो भन्ने कुरा मात्र गर्दा चाहिँ कसरी अन्याय हुन्छ भन्दाखेरि चाहिँ खानेपानीको आपूर्तिदेखि लिएर गाईबस्तुलाई खुवाउने र खेतीबारीमा होइन सिँचाइ गर्ने गाउँलेहरू खोलामा नै निर्भर छन्। त्यसैले खोलाले पुर्याउने सामान्य असरभन्दा खोलाको फाइदा नै बढी भएकोले खोलाले रुवायो भन्ने कुरा चाहिँ अन्याय हुन्छ भनेर भनेको छ है त। म पात्रका खोलासँगको बाल अनुभूति कस्ता छन्? खोलामा बाढी आएको बेला गाई भैँसीको पुच्छर समातेर बाढी तरेको, खोलामा उर्लिएर भेलबाढी आएको बेला रमाउँदै खोलाको किनारमा बसेर बाढीको आनन्द लुटेको आदि जस्ता म पात्रका खोलासँगको बाल अनुभूतिहरू अत्यन्त रमाइला एवं अविस्मरणीय छन्। ओके, अब हामी यहाँनिर अर्को 6मा पनि हेरौँ। दिएको कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। त्यही कुराको खुसी छ, हिम्मत किन हारिन्थ्यो? अरे एक साल भएन त अर्को साल कहाँ जाला? जब उत्तर जाए रणबे त पछि हट्न क्यौँ है। यो माथि कथाकै एउटा चाहिँ अनुच्छेद लिएर, प्याराग्राफ लिएर यहाँ राखेको छ हैन, गाउँको मायाको, अनि त्यसैबाट एउटा प्रश्न यहाँ राखेको छ। तपाईलाई पनि यस्तै तरिकाले इक्जाममा पछि कुनै पनि एउटा हैन प्याराग्राफ दिन्छ, त्यसपछि क्वेसनहरू त्यो दिइरहेको हुन्छ हैन। तपाईको एसईमा पनि त्यसरी नै पक्कै गर्नुभएको छ। र कृष्णलाई सबैले किन सम्मान गरेका हुन् र पढे लेखेका मान्छेले गाउँ छोड्यो भन्ने गाउँमा कस्तो असर पर्छ भनेर यो माथिको प्याराग्राफबाट क्वेसन दिएको छ। ओके, कृष्णलाई सबैले किन सम्मान गरेका हुन्? गाउँको माया कथाको प्रमुख पात्र कृष्ण शिक्षित, देशप्रेमी, जन्मभूमिलाई औधी माया गर्ने व्यक्ति हो। ऊ पढे लेखेको भए तापनि ऊ भित्री कति पनि घमण्ड छैन। उसले सबैलाई एउटै नजरले हेर्छ, सधैँ सकारात्मक सोच्ने हैन र अरूको हितमा काम गर्न तयार कृष्णलाई सबैले सम्मान गर्नुको मुख्य कारण ऊ भित्र भएको सद्गुण नै हो। गाउँलेहरूले उसलाई अभिमान र इज्जतका रूपमा हेर्छन् है त। अब पढे लेखेको मान्छेले गाउँ छोड्यो भने गाउँमा कस्तो असर पर्छ? पढे लेखेको मान्छेले गाउँ छोडे भने गाउँमा अशिक्षित धनी व्यक्ति र गाउँका ठुला व्यक्तिले एकलौटी रजाई गर्छन्। यस्तो रजाईको चपेटामा गाउँका गरिब वर्ग पर्छन्। कथाको सन्दर्भमा पनि कृष्ण एक पढे लेखेको मान्छे भए तापनि गाउँमा अनुपस्थित रहनाले समाजको हैन चाहिँ नि के छ त यहाँ गरिब वर्गलाई अगुवाई गर्ने व्यक्तिको अभाव भएको छ र यसकारण परिछन जस्ता गरिब वर्गका व्यक्ति आफ्नो गाउँका ठुला व्यक्तिको दमन, अत्याचार र एकलौटी रजाईको चपेटामा परेका छन् है। अब व्याख्या गर्नुहोस् भनेको छ। हाम्रो गाउँमा पनि साँच्चीकै मान्छेहरू रहेछन् जो जीवन बुझ्दैछन्। यो चाहिँ सप्रसङ्ग व्याख्या जस्तै हो यो हैन। र तिम्रो पाखुरीले खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त। अब दुईटा चाहिँ नि एउटा व्याख्या गर्नुपर्ने छ यहाँ। ओके, र यो यहाँ छ हाम्रो गाउँमा पनि साँच्चैकै मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। ओके, यसको एन्सरमा जाउँ। प्रस्तुत कथांश कक्षा 11 अनिवार्य नेपाली किताबको गाउँको माया भन्ने सामाजिक यथार्थवादी कथाबाट आधार एउटा चाहिँ साभार गरिएको हो है त। यो साभार, यो चाहिँ भकारी भ लेख्ने चाहिँ साभार गरिएको हो यो है, साभार अवतरण गरिएको हो। समाजको सुगम विषयलाई केन्द्रमा राखेर साहित्य रचना गर्ने कथाकार इस्मालीद्वारा यस कथा लेखिएको हो। प्रस्तुत भनाई 2 वर्षपछि आफ्नो गाउँ फर्केका कृष्ण भाइले पठाएको चिठी सम्झँदै गाउँमा समाज परिवर्तनका सङ्केत देखिन थालेछन्। साथसाथै गाउँका मानिस बुझ्ने भइसकेका कुराको बोध गर्ने क्रममा आएको अभिव्यक्ति हो। यस कथाको मुख्य पात्र कृष्ण पैसा कमाउन विदेशिएका थिए। आफू गाउँमा आउँदा सबै कुरा परम्परागत र सामान्य भए पनि बिस्तारै गाउँमा आधुनिकता र विकास आउन थालेको कुरा थाहा पाएपछि कृष्ण नजिक निकै खुसी छन्। गाउँको सुरबद्ध समाचारले परदेशीको मनमा पर्ने प्रभाव यसमा व्यक्त भएको छ। आफ्नो चाहिँ नि गाउँ पनि केही हो र यहाँ केही हुन सक्छ भन्ने ऊर्जा उसको मनमा पलाएको छ र गाउँमा केही राम्रो काम भयो भने गाउँलेकै जीवन हैन सार्थक हुन्छ भन्ने उसको के छ त बुझाइ छ। गाउँ अब विकासको बाटोतर्फ लम्कने कुरामा म पात्र कृष्ण आशावादी छन् है त। यसरी माथिको कथांशमा जन्मभूमिप्रतिको प्रेम भाव व्यक्त भएको छ र विदेश जानुको साटो पढे लेखेका युवाहरू गाउँलाई विकासतर्फ लग्नुपर्छ र परम्परागत जीवनशैलीलाई आत्मसात गर्दै आधुनिकताको पायात्रमा लम्कनुपर्छ भन्ने भाव प्रष्ट पार्न खोजिएको छ। तिम्रो पाखुरीले खोलाको धारलाई फर्काउँछ भन्ने गाउँको इज्जत माथि नउठाउला त। प्रस्तुत कथांश कक्षा 11 अनिवार्य नेपाली किताबको गाउँको माया भन्ने सामाजिक यथार्थवादी कथाबाट साभार गरिएको हो। समाजको सूक्ष्म विषयलाई केन्द्रमा राखेर साहित्य रचना गर्ने कथाकार इस्मालीद्वारा यस कविता लेखिएको हो। गाउँमा कृष्ण जस्तो पढे लेखेको मानिस नभएकोले साहुले गरिबमाथि अत्याचार गरेको भन्ने परिछनको भनाइको प्रत्युत्तर दिने क्रममा कृष्णद्वारा माथिको कथन अभिव्यक्ति भएको हो है त। यस कथाको सहायक पात्र परिछन मजदुर, किसान र विपन्न गरिब वर्गको प्रतिनिधि हो। ऊ लगायत सम्पूर्ण गरिब वर्ग गाउँमा समानता र विकास चाहन्छन्, तर दुर्भाग्यवश गाउँमा रहेका ठुलाहरूले गाउँलाई कब्जामा लिएका छन्। उनीहरूले गरिब वर्गमाथि अत्याचार गर्दै आएका छन्। वास्तवमा गाउँ परिछनहरूको दुःख, कष्ट, मेहनत र उनीहरूले प्रयोग गर्ने हरिया खुर्पा, कोदालो र पाखुरीको बलमा चाहिँ नि बाँचेको छ। गाउँका इज्जत र अभिमान भनेको परिछन हुन्। त्यसकारण खोलाको धारलाई फर्काउन सक्ने सामर्थ्य भएका किसान र गरिब वर्गले गाउँमा चाहिँ हुँदै आएको वर्गीय द्वन्द्वको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ भनिएको छ। त्यसै गरी त्यसैले प्रस्तुत कथांशमा कृष्णले परिछन लगायतका गाउँलेहरूको शक्ति र सामर्थ्यको बोध गराउँदै जसै कृषकको चाहिँ पाखुरीले खोलाको धारलाई मोड्न सक्छ हैन, यो कृषक यस्तो मोटो छ हैन, पाखुरीले खोलाको धारलाई मोड्न सक्छ पेट, त्यसै गरी गाउँको विकास एवं इज्जत पनि माथि उठाउन सक्छ भन्दै परिछन जस्ता परिश्रमी पौरखी कृषकहरूको प्रशंसा गरेका छन् है। कृषक यो पेट चिरेको छ है यस्तो। ओके, अब यहाँनिर के छ अर्को 8मा सामीक्षिक उत्तर दिनुहोस् भनेको छ। गाउँको माया कथामा कस्तो समाजको चित्रण गरिएको छ? गाउँको माया कथाको आधारमा दिएको पात्रको चरित्र चित्रण गर्नुहोस्, कृष्ण र परिछन है त। अब त्यो एन्सरमा जाउँ। गाउँको माया कथामा कस्तो समाजको चित्रण गरिएको छ? सामाजिक यथार्थवादी कथाकार इस्मालीद्वारा लेखिएको गाउँको माया कथामा वर्गीय समाजको चित्रण गरिएको छ। विभिन्न वर्गहरू छ त्यसमा हैन, गरिब छ, कोही धनी छ, कोही शोषक छ, कोही चाहिँ मजदुर छ, कोही कृषक छ, कोही पढेको छ, कोही नपढेको छ, धेरै वर्ग प्रकारको वर्गीय समाज त्यहाँ छ है त। समाजमा एउटा वर्ग जमिनदार सम्पन्न छ भने अर्को वर्ग गरिब अर्काको घरमा हली बसेर वा धनी बनी गरेर खाने परिछन जस्ता चाहिँ नै के छन् त विपन्न वर्गका मानिसहरू छन्। सम्पन्न वर्गले विपन्न वर्गलाई सदा अन्याय, अत्याचार, शोषण गरिरहन्छ। विपन्न वर्ग आफ्नो वर्गको हक हितमा लडिरहेको छ। विपन्न वर्ग एकत्रित भई सम्पन्न वर्गको विरोध गरेको सम्पन्न वर्गले मन पराउँदैन। सम्पन्न वर्ग विपन्न वर्गलाई फुटाउ र राजगार भन्ने सिद्धान्तमा लागेको छ, तर विपन्न वर्ग आफ्नो ज्याला बनी बढाउन प्रयासरत छन्। तसर्थ यस कथामा समाजको वर्गीय द्वन्द्वको चित्रण गरिएको छ। गाउँको माया कथाको आधारमा दिएको पात्रहरूको चरित्र चित्रण गर्नुहोस्। कृष्ण गाउँको माया कथाको मुख्य पात्र हुन्, क्यारेक्टर भएको मुख्य मेन क्यारेक्टर हो त्यो चाहिँ। उसकै केन्द्रीयतामा यो कथाको कथावस्तु सिर्जित छ र ऊ कथामा सुरुबाट नै समाज नै परिवर्तनको सोच र चिन्तन बोकेको स्थिर पात्र हो। ऊ समाजका हरेक चाहिँ नै व्यक्ति हैन दुःख पीडा बुझ्दै समाजको शोषक र सामन्त वर्गको अन्त्य गरौँ, गरिब विमुख व्यक्तिलाई स्वतन्त्र हक र अधिकार प्रदान गर्नुपर्छ भन्ने मान्यता राखेको अनुकूल प्राकृतिक पात्र हो। उसले गाउँ समाजको गरिब हैन वर्गको उत्थानको निम्ति सङ्घर्ष गर्नुपर्छ र गरिबहरूको आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने मान्यता राख्थे। कृष्णको भूमिका कथामा सुरुदेखि अन्तिमसम्म उत्तिकै सबल रूपमा रहेको छ। उसलाई मूल पात्रको रूपमा पनि लिन सकिन्छ। परिछन गाउँको है यो परिछन, यो यस्तो परिछन हो यो छ यस्तो परिछन गाउँको हैन माया कथाको पात्रको रूपमा आएका छन्। पैरन यो परिछन चाहिँ पैरिहन भएछ, परिछ है यो छ यस्तो परिछन एक अशिक्षित पात्र हुन्। उनी एक गरिब र अशिक्षित पात्र भए पनि समाज परिवर्तनको सोच र चिन्तन बोकेको गतिशील पात्र हुन्। उनले व्यक्तिको सहयोग भएमा सामाजिक परिवर्तन हुन्छ अनि आड भरोसा हुन्छ भन्ने सोच राख्दछन् है। आफ्नो गाउँलाई साहु महाजन एवं ठुला तथा मालिकहरूको एकलौटी रजाइबाट मुक्त पार्नुपर्छ भन्ने प्रगतिवादी सोच भएको पात्र हुन्। सामन्तीहरूको शोषण, दमन, अन्याय, अत्याचार हटाएर र समानतामूलक समाज निर्माणको चाहना राख्ने वर्गीय मुक्तिको चाहना, वर्गीय मुक्तिको चाहना हैन, यसलाई हटाइदिनुहोस्, यसरी काटिदिनु। यसरी वर्गीय मुक्तिको चाहना राख्ने पात्रको रूपमा परिछन देखिन्छन् भनेर लेख्ने है त। ओके, अब अर्को के छ, दिएको गद्यांश पढी सोधिएको प्रश्न दिनुहोस् भनेछ। उनको मनमा दिनको दृश्य झलक्क झिल्क्यो जब अनाथालयको उद्घाटन भएको थियो। बालकहरू कराएथे, हाम्रो परोपकार अनाथालय जिन्दाबाद। त्यस बेला उसले मनमा नै आशीर्वाद दिँदै भनेको थियो, बच्चा हो त्यसो नभन, बरु चिताऊ कि अरू भाइलाई अनाथ बन्ने मौका नमिलोस्। अनि यहाँ के भन्छ, अनाथालयको उन्नतिले समाजमा दयाभावको साथै बेविचार र पापको पनि सबुत दिन्छन् भन्ने भावना उसले मनबाट हटाउन सकेको थिएन।
चन्दा ऊ दिन्छ, चाहन्छ कि अरू पनि दिउन्, तर भित्री मन छ उसको कि समाजले कुकृत्य नगरे अनाथालयको आवश्यकता नै रहँदैन। अनि यहाँ के भनेको छ, जय संयुक्त स्वरमा कराएको देखेर अझ देब्रे लाग्यो, झ्यालबाट हेऱ्यो, देख्यो कुनै सज्जन फलफुल बाँडिरहेछन्। ठिक हो, बिगार्ने भन्दा सपार्ने धेरै छन्। अनि अलि चन्दा धेरैबाट आएर धेरै बन्न सक्छ। यो चाहिँ शङ्कर लामिछानेले लेख्नुभएको एउटा उसबाट लिनुभएको छ। र यो यहाँ के छ, निबन्धको शङ्कर लामिछानेको निबन्धबाट प्रश्नहरू। निबन्धकारको मतको आधारमा अनाथालय भएको र नभएको समाजको अन्तर बनाउनुहोस्, बताउनुहोस्। हामी अनाथ र गरिब र बिरामीलाई के कसरी सहयोग गर्न सक्छौँ, होइन? त्यसै गरी अनाथलाई तपाईँलाई प्रति तपाईँको धारणा कस्तो छ र समाजमा बिगार्ने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य के हो? तपाईँलाई इक्जाममा पनि यस्तै यस्तै तरिकाले इक्जाम प्रश्नहरू सोधिनेछ, प्याराग्राफहरू दिएर, है त। ओके, अब निबन्धकारको मतका आधारमा अनाथालय भएको र नभएको समाजको अन्तर बताउनुहोस् भन्छ। निबन्धकारको मतको आधारमा अनाथालय भएको समाजमा दया, माया, सेवा र सहयोग भावना जाग्दछ भने अनाथालय नभएको समाजमा व्यभिचार, पाप एवं सामाजिक कुकृतिहरू भएका हुन्छन्। हामी अनाथ र गरिब र बिरामीलाई के कसरी सहयोग गर्न सक्छौँ? हामी अनाथ र गरिब र बिरामीलाई आफूले सकेको चन्दा दिएर लगायत विभिन्न खानेकुरा र लत्ता कपडा दिएर सहयोग गर्न सक्छौँ। अनाथलयप्रति तपाईँको धारणा के कस्तो छ? अनाथ पनि यसै देशका नागरिक भएकोले राज्यले नै उनीहरूको घाँस, बाँस, कपासको व्यवस्थापनको लागि अनाथालयहरू खोली व्यवस्थित चाहिँ नि गर्नुपर्छ अनि हामीले पनि सक्दो सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ। समाजमा बिगार्ने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य के हो? ओके, समाजमा बिगार्ने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य यस समाजमा नकारात्मक सोच भएका समाज बिगार्ने मानिसहरूभन्दा असल सज्जन समाजको भलो चिताउने मानिस नै धेरै हुन्छन् भन्ने हो, है त। अब अर्को यहाँ हेरौँ के छ, दिएको अनुच्छेद पढी सारांश लेख्नुहोस् भनेको छ यहाँ। अब यहाँ के छ, अन्न उत्पादनका दृष्टिमा नेपालमा जमिनलाई चाहिँ के गरेको छ यहाँ, कति भागमा बाँडिएको छ, दुई भागमा दुई चाहिँ नि भागमा वर्गमा बाँडिन्छ। समतल गरा वा गरामा बाँडिएको आली लगाई पानी जमाएर धानको उत्पादन गरिने जमिनलाई खेत भनिन्छ। पाखा बाली मात्र लाग्ने आबादी जग्गालाई बारी भनिन्छ। बारीमा धान नउब्जाए पनि मकै, कोदो, आलु लगायतका खाद्यान्न उब्जाइन्छ। उर्वरा शक्तिको आधारमा जमिन अब्बल, दोयम, सिम र चाहार गरी चार किसिमका हुन्छन् र सिँचाइको प्रशस्त सुविधा भएको र दुई वा त्यसभन्दा बढी बाली लाग्ने मलिलो भूमिलाई अब्बल भनिन्छ। अब्बलभन्दा अलिक कमसल किसिमको र अब्बलभन्दा अलिक कम उब्जाउ हुने भूमिलाई दोयम भनिन्छ। सिम चाहिँ दोयमभन्दा पनि कमसल हुन्छ। यस्तो कतिपय जमिनमा धान त फल्छ तर सिम जमिन ओसिलो र धापिलो हुन्छ, हैन। यस्तो भूमि गजगजे पनि हुन्छ र सिँचाइ सुविधा नहुने र आकाशे पानीको भर पर्नुपर्ने सुक्खा माटो भएको चाहिँ जग्गा चार हो, हैन। र सिँचाइ उपलब्ध भए पनि यस्तो जमिन रुखो हुने हुँदा अनाज फल्दैन र फलिहाले पनि अत्यन्त कम मात्रा फल्छ भनेको छ, है त। अब गाउँको समस्याबारे पत्रपत्रिका, रेडियो, टेलिभिजन प्रसारित समाचार पढेर सुनेर समस्याका कारण र समाधानका उपायहरू कक्षामा प्रस्तुत गर्नुहोस्। यो तपाईँको एउटा के हुन्छ त, होमवर्क जस्तै हो यो। ओके, अब नेपालमा नेपालको जमिन, नेपालमा दुई प्रकारको जमिन, धान रोपिने खेत र पाखा बाली लगाउने बारी छन्। उर्वरा शक्तिको आधारमा जमिन अब्बल, दोयम, सिम र चार गरी चार प्रकारको छ। सिँचाइको सुविधा र मलिलो भूमि अब्बल, अब्बलभन्दा कमसल दोयम, दोयमभन्दा कमसल सिम र आकाशको भर पर्ने जमिन चार हो। अब अनुच्छेदको शब्द सङ्ख्या 136, एक तृतीयांश शब्द सङ्ख्या 45, सारांश शब्द सङ्ख्या कति भयो त जम्मा 45। यसरी चाहिँ नि हामीले गर्न सकिन्छ है त। हुन्छ, अब व्याकरणमा हामी जानुभन्दा अगाडि सुनाइ र बोलाइमा जाउँ है त। अब यो सुनाइ र बोलाइ पाठ 2 को गाउँको माया कथामा चाहिँ पाठ सुनाइ पाठ 2 एकजना सिकर्मीले कुनै कारखानामा धेरै वर्ष काम गरेपछि अवकाश लिने विचार गरे र ठेकेदार कहाँ गएर भने, ठेकेदारजी, मैले यस कारखानामा 20 वर्षको उमेरदेखि लगातार 40 वर्ष काम गरेँ। अब चाहिँ मैले अर्को हप्तादेखि अवकाश लिने निर्णय गरेको छु। आफ्नो कारखानाको सबैभन्दा सिपालु र सिकर्मीको कुरा सुनेपछि ठेकेदारले भने, ठिक छ त, तर मैले एउटा घर ठेक्का लिएको छु, त्यो 3 महिनामा सकिन्छ होला, त्यो सिद्धाउनुहोस् अनि अवकाश लिनुहोस्, हुन्न र? सिकर्मीले केही छिन सोचेर हुन्छ भनिदिए अनि त्यस कारखानामा अरू 3 महिना काम गर्न गए। उनलाई काम छोड्ने निर्णयपछि काममा कुनै जाँगर चलेन। 3 महिनामा जसोतसो त्यो घर सिद्धाएर भोलिदेखि अवकाश लिने भए। त्यही दिन कारखानाका ठेकेदारले उनलाई उक्त घरको साँचो दिँदै भने, तपाईँ यस कारखानाको सबैभन्दा पुरानो र सबैभन्दा सिपालु सिकर्मी हुनुहुन्छ। तपाईँको मेहनत र सिपले यस कारखानाले धेरै धेरै प्रगति गर्यो। म तपाईँले यस कारखानामा पुर्याउनु भएको योगदानको कदर गर्दै अन्तिम पटक तपाईँले तयार गर्नुभएको यो घर तपाईँलाई नै कारखानाको तर्फबाट मायाको चिनो अर्पण गर्छु, स्वीकार्नुहोस्। ठेकेदारको कुरा सुनेर सिकर्मीले मनमा नै भने, ओहो, यो कुरा मलाई 3 महिना अघि नै थाहा भएको भए है त। अब यो सुनाई र बोलाइमा सुनाई पाठ पढ्नुहोस् अनि सुन्नुहोस् र छुटेको शब्द राखी खाली ठाउँ भर्नुहोस् भनेको छ। एकजना सिकर्मीले कुनै कारखानामा धेरै वर्ष काम गरेपछि अवकाश लिने विचार गरे। अवकाश है त। उत्तर चाहिँ मैले यस कारखानामा 20 वर्षको उमेरदेखि लगातार 40 वर्ष काम गरेँ। 40 चाहिँ उत्तर होइन, एन्सर। मैले एउटा घर के हो त ठेक्का लिएको छु, त्यो 3 महिनामा सकिन्छ होला, ठेक्का है त। अब यता छ, तपाईँ यस कारखानामा सबैभन्दा पुरानो र सबैभन्दा पुरानो सिकर्मी हुनुहुन्छ है त। पुरानो भएछ, एकचोटि चेक गरौँ है त। यहाँनिर पुरानो र सिपालु, यहाँनिर चाहिँ सिपालु राख्नुपर्छ है। हुन्छ, तपाईँ यस कारखानाको सबैभन्दा पुरानो र के छ त सिपालु सिकर्मी हुनुहुन्छ। म तपाईँले यस कारखानामा पुर्याउनु भएको योगदानको कदर है त, कदर गर्दै अन्तिम पटक तपाईँले तयार गर्नुभएको यो घर तपाईँलाई नै कारखानाको तर्फबाट मायाको चिनो अर्पण गर्छु है त, मायाको चिनो। अब पाठ 2 को आधारमा उत्तरहरू भन्नुहोस् भनेको छ। सिकर्मीले कति वर्षको उमेरमा अवकाश लिने निर्णय गरे? 40 वर्षमा है त। सिकर्मीले 40 वर्षको उमेरमा अवकाश लिने निर्णय गरे भनेर लेख्नु होला। सिकर्मीलाई अन्तिमका 3 महिना किन जाँगर नचलेको होला? सिकर्मीलाई अन्तिमको 3 महिना चाहिँ काम छाड्ने निर्णय गरेकोले उनलाई जाँगर नचलेको होला हैन। यस लघुकथाले किन दिने सन्देश के हो त? यस लघुकथाले दिने सन्देश चाहिँ इमान्दारीपूर्वक काम गर्नेलाई इनाम र कदर मिल्छ भनेर भन्न सकिन्छ है त। अब हामी भाषात्वमा जाउँ। दिएको कथांश पढ्नुहोस्। खोलो अचेल फेरि गाउँतिर छोजिएको रहेछ। यो खोलाले गाउँलाई पनि धुरुक्कै रुवायो, फेरि माथिकै त्यो उहरू आएको छैन। अनि त्यसै गरी हुन त रुवायो मात्र भन्नु खोलाप्रति के हो त अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाले डिल र बगरमा बितेको थियो। कहिले औराहा खाने न्युमा, कहिले गाई भैँसी चराउने न्युमा हैन। खोलाको बाढी आएको बेला हामी गाईको पुच्छर समाएर हैन, यहाँ सबै अन्डरलाइन लागेको छ, यता हेर्नु त, यो अन्यमा अन्डरलाइन छ, या गाई भैँसी चराउनेमा, समाएरमा, 3-4मा हैन, यस्तै विभिन्न ठाउँमा चाहिँ यो अन्डरलाइन लागेको देखियो यहाँ हैन। यहाँ फेरि पनि अन्य अ प्लस न्या है, यस्तै विगत बी यस्तो गत हैन, चराउने चराउ प्लस ने चराउने, समाएर समाउ प्लस एर समाएर, गाई भैँसी गाई र भैँसी, 3-4 वा जस्ता शब्द व्युत्पन्न शब्द हुन्। यी के हुन् त? व्युत्पन्न शब्दहरू है त। त्यस्तै घर, मान्छे, बाटो, ढुङ्गा, फुल, पानी, तेल, हिउँ जस्ता शब्द र खा, बस, हिँड, पढ आदि धातु मूल शब्दहरू हुन् है त। यो एउटा चाहिँ मूल शब्द भयो, अर्को चाहिँ अब जस्तै घर प्लस एलु, गाउँ प्लस एले गाउँले, प्र प्लस they प्रदेश, प्रति प्लस उत्तर प्रति उत्तर हैन, कु प्लस बाटो कुबाटो, हिमालय हिम प्लस आलय हिमालय भयो हैन, राजकाज राज प्लस काज हैन, राजकाज भयो, घरै घर, घर घर प्लस घर घरै घर, झगडा प्लस झगडा झै झगडा भयो आदि शब्दहरू व्युत्पन्न शब्दहरू हुन् हैन। रेखाङ्कित गरिएका मूल शब्द वा व्युत्पन्न के हुन् पहिचान गरी लेख्नुहोस् भनेको छ है त। किसुन भाइ है, यी 2-3 वर्षमा गाउँमा हैन उथलपुथल भयो। गए साल रोपाइँको बेलामा हामीले 4 किलो बनीको कुरालाई लिएर हडताल गर्यौँ। सुरुमा त राम्रै थियो है त। यहाँ पनि छ, यहाँ पनि छ उथलपुथल। अनि हामीले धोका, अगुवा, चार, धनी, केरकार, झगडा, फसाद हैन, थुप्रै ठाउँमा चाहिँ यहाँ छ है त। अब एकता, अब व्युत्पन्न शब्द, मूल शब्द के के हुन्, यहाँ फुल भनेको छ हैन। त्यसै गरी दिएको अनुच्छेदका मूल र व्युत्पन्न शब्द पहिचान गरी सूची बनाउनुहोस् भनेको छ। र यहाँ पनि थुप्रै कुराहरू छन्। झलकमानले बालककालमा लेखपढ गर्न पाएनन्, झलकमानको 8 वर्षको बाल्यकाल बित्यो हैन, यसरी। अनि थुप्रै कुराहरू छन् यसमा सरर तपाईँले पाठमा। अनि यहाँ 4 मा छ दिएको शब्द कथांश पढ्नुहोस्। यहाँ पनि यसरी धेरै कुराहरू दिएको छ है त। 5, ओके, यति धेरै छ, 5 6 7। ओके, अब यी सबैलाई यहाँबाट हामी पढ्दै जानेछौँ। रेखाङ्कन गरिएका शब्द मूल वा व्युत्पन्न के हुन् पहिचान गरेर लेख्नुहोस् भने चाहिँ मूल शब्दहरू जस्तै भाइ, हामी, काम, धोका, चार, धान, फुल, यो चाहिँ मूल शब्दहरू भयो हैन। अब व्युत्पन्न शब्दहरू चाहिँ के हो त? उथल पुथल, उथल प्लस उथल हैन, रोपाई, रो प्लस I, राम्रो प्लस ऐ राम्रै, अगुवा अघि प्लस उवा अघि अगुवा, धन प्लस ई धनी, केरकार हैन, केर प्लस कार केरकार हैन, झगडा फसाद, झगडा प्लस फसाद हैन, अनि एकता, एक प्लस ता एकता है त। अनि तल हामी दिएको अनुच्छेदमा मूल र व्युत्पन्न शब्दमा पहिचान गरी सूची बनाउनुहोस् भने चाहिँ मूल शब्दहरू 8, 9 वर्ष, उमेर, पुर्खा, काल हैन। 2 नम्बरमा चाहिँ पनि सिप, आफू, गीत है त। यो माथि सबै व्याकरणको भाषत्वको चाहिँ सबै मैले यहाँ राख्दैछु। व्युत्पन्न शब्दहरू खमा बालक प्लस क बालक हैन, लेख पढ, लेख प्लस पढ लेख पढ, बाल्यकाल, बाल्य प्लस काल बाल्यकाल भइगयो हैन। अनि गाउँ प्लस न गाउँ गाउन, विद्या प्लस आलय विद्यालय, परि प्लस श्रम परिश्रम, मिठो प्लस आ मिठा, सम प्लस गीत सङ्गीत है त। ओके, हामी सरर जाउँ शब्द स्रोतमा जाउँ। दिएको कथांश पढी अक्षरमा लेखिएका शब्द स्रोत तत्सम, तद्भव र आगन्तुक के हुन् छुटाउनुहोस् भनेको छ। तत्सम शब्दहरू पङ्क्ति, आगन्तुक, एक, शान्ति र भङ्ग है त। यो शब्द स्रोतको है त। तद्भव शब्दहरू आँखा भनेको अक्ष भयो, हात भनेको हस्त भयो, हल्ला भनेको कोलाहल, रिस भनेको रोष। आगन्तुक शब्द आखापर, लिफा, कागज, बाबा। अब दिएको शब्दहरू ध्यानपूर्वक पढ्नुहोस् र तत्सम, तद्भव र आगन्तुक शब्दहरूको बेग्लै बेग्लै सूची बनाउनुहोस्। ओके, अब तत्सम पृथ्वी, अग्नि, वायु, ऋषि, ज्ञान, प्राज्ञ, ऊर्जा, छात्र। तद्भव शब्दहरू जेठ, ज्येष्ठ, साउन, श्रावण, असार, अषाढ, बाटो, त्यसै गरी सासु, सुसु, ससुरा, ससुर, आगो, अग्नि। आगन्तुक शब्दहरू पसल, पटुवा, ढाँट, कदर, ढेवा, जागिर, दिल, हाकिम, पाइप। दिएको अनुच्छेदबाट तत्सम शब्द पहिचान गरी सूची बनाउनुहोस् भनेको छ। अनुभूति, नदी, हृदय, सभ्यता, हिमाल, चित्ताकर्षक, भावनात्मक, जन्मभूमि, रूप, भूमि। दिएको चारमा दिएको अनुच्छेद पढी तद्भव र आगन्तुक शब्द छुट्याएर लेख्नुहोस्। तद्भव शब्दहरू अँध्यारो, अन्धकार, रात, रात्रि, खेत, क्षेत्र, चाहिँ नि हात, हस्त, बाटो, बाटो चाहिँ वक्र, काँध, स्कन्द, गाउँ, ग्राम, मानिस, मनुष्य, सबै सर्व।
अब आगन्तुक शब्दहरू के छ? लालटिन, जर्नेल, साहेब, रेडियो, मोबाइल, लाइट, थर्मस, चिया, सिकार, भेल। सङ्केत सूची प्रश्नहरू। माथिको शब्दकोशको नमुना पानामा दिएका शब्दहरूले के कस्ता अर्थ दिएका छन् लेख्नुहोस्। आँगर, दाउरा आदि जाज्वलनशील वस्तु मिलेर कोइला भई निभेको तर खरानी नभइसकेको कालो वस्तु आँगर, आङ्गार है त। अङ्गेठी, आगो ताप्नका लागि निमित्त प्रयोग हुने माटो वा धातुको भाँडो, मकल, अटल, बोर्सी। अङ्गेर, पोथ्रा होचो हुने, पात रातो रातो तथा सानो र गेडा रातो हुने एक प्रकारको विषालु वनस्पति। अन्जुली, दुई उत्ताना हत्केला जोडी औँलाहरू केही कुप्राएर खिची वा बटुको जस्तो खोपल्टीको परिएको स्थिति। अचेला, खेतका गराका छेउमा माटो थुपारी बनाइएको आलीको माथिल्लो भाग हैन। अचेटिनो, च्यापिनो, अँगालो, आत्मीयता वा निकटता जनाउन एक अर्काको काँधमा चाहिँ नि हात राख्ने काम। ओके, सो अब हामी लगभग यसरी हामीले हेर्छौँ। यसरी यी सबै कुरालाई हामीले गरेका छौँ। यी शब्दको प्रयोग पनि हामीले हेऱ्यौँ। सङ्केत सूची, अरबी, ऐबे, यी सबै कुराहरूलाई पनि हामीले हेरिसकेका छौँ। अब यहाँ हुन्छ। अब अरू पाठबाट हामी तपाईँहरूबाट फेरि आउने नै छौँ। तबसम्मको लागि हामी आज बिदा हुन चाहन्छौँ। फेरि हामी पाठ 3 मा भेट्ने बाचा गर्दै तपाईँहरूबाट अरू कुराहरू तपाईँले आफैले त्यहाँ गृह कार्यको रूपमा बाँकी कुराहरू गर्न सक्नुहुन्छ। यहाँ यो शब्दको पनि अघि नै हामीले हेरिसकेका छौँ। अब यहाँ प्रश्न, माथिको शब्दकोशको नमुना पानामा दिएको शब्दले के कस्ता अर्थ दिएका छन् लेख्नुहोस् भनेको छ। आँगर, अर्केटी, अजुली, अचेला, अचेटिनो, अँगालो, यो सबै हामीले लेखिसकेका छौँ। ओके, सो दिएको शब्दहरू शब्दक्रममा मिलाएर लेख्नुहोस् भनेको छ। अब सिर्जना र परियोजना कार्यमा जाउँ हामी। दिएको बुँदाको आधारमा छोटो कथा लेख्नुहोस्। थुप्रै केटाकेटी चौतारामा भेला भएर खेलिरहेका, अचानक एउटा सर्प देखा परेको, केटाकेटीले मिलेर सर्पलाई ढुङ्गाले हानी मार्न तम्सिएका, एक भलात्मी चाहिने व्यक्तिले कस्तो चाहिने होइन यस्तो अर्कालाई मार्ने पाप काम नगर भनी सम्झाएका, सबैजना घरतिर फर्किएका। घरमा पुगेपछि सत्यनारायणका मनमा पाप र धर्मका बारेमा खुल्दुली भएको, सत्यनारायणका बुबा लक्ष्मीनारायणले जसले अरूलाई दुःख दिन्छ उही पापी हो भनी सम्झाएका। र यो पोइन्ट्सको आधारमा एउटा स्टोरी लेख्नुहोस् भनेको छ। तपाईँ कथा लेख्नुहोस् एउटा गृह कार्यको रूपमा। धन्यवाद, बाई बाई।